तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस नयाँ दिनमा फेरि तपाईहरुको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले यो अवसर दिनुभएकोमा म धन्यवाद गर्दछु। आउनुहोस्, जसरी हामीले हिजो यशैयाको 9:6 हेरेका थियौँ प्रभु येशूका विभिन्न नामहरू, आज त्यही दोस्रो नाममा आज हामी हेर्न जाँदैछौँ। आजको वचन यशैया 9:6 रहेको छ। आउनुहोस् हामी पढ्नेछौँ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिका राजकुमार कहलाइनुहुनेछ। आज हामी प्रभु येशूलाई दिएको दोस्रो नामलाई हेर्न जाँदैछौँ। नेपालीमा सल्लाहकार भनिएको छ भने इङ्ग्लिसमा काउन्सलर भनिएको छ। परमेश्वरको प्रेम र अनुग्रहलाई हेर्नुहोस्। पापको कारणले गर्दा मानिस जब अदनको बगैँचाबाट बाहिर निकालिएको थियो, मानिसले वापिस फिर्ता परमेश्वरसँगको सङ्गतिमा आउनको लागि कहिले पनि बिन्ती गरेन। तर परमेश्वरले उहाँको प्रचुर कृपामा हामीलाई उहाँसँग एकताबद्ध हुनको लागि यस संसारमा मानिसको रूप लिएर आउनुभयो र परमेश्वरको आत्माले उहाँलाई सल्लाहकार भन्छ। आज हामी त्यही इमानुएलको दोस्रो नाम सल्लाहकारलाई हेर्न गइरहेका छौँ। जब उहाँ मानिसको रूप लिएर नम्र रूपमा त्यस डुँडमा जन्मनु भएको येशूलाई हेर्नुहोस्। हामी हराएको बेला हामीलाई मार्गदर्शन गर्न, हामीलाई परमेश्वरको मार्गहरू सिकाउन र अनन्त जीवनको मार्ग देखाउन हाम्रो सल्लाहकारको रूपमा आउनुभयो। एउटा सल्लाहकारको काम के हो त? एउटा सल्लाहकार त्यो व्यक्ति हो जसबाट हामी असहाय भएको बेला, हराएको बेला, चिन्ताहरूमा फसेको बेला, हाम्रो अर्को कदम कसरी चाल्ने भनेर नथाहा पाएको बेला, अनिश्चित हुँदा मार्गदर्शन खोज्ने त्यो व्यक्ति हो। हामीसँग पनि त्यस्तै त छ। हामी हाम्रो आफ्नै बुद्धिमा भर पर्न खोज्छौँ, तर हामीले यो बिर्सिन्छौँ कि हामी सीमित छौँ, परमेश्वर अनन्तकालीन हुनुहुन्छ। बाइबलले भन्छ कि शारीरिक व्यक्तिले आत्मिक कुराहरूलाई बुझ्न सक्दैन। त्यसै कारण प्रभु येशू जुन हाम्रो सल्लाहकार हुनुहुन्छ, हाम्रो लागि त्यो सही मार्ग देखाउन हाम्रो लागि आउनुभयो। हामीलाई सिकाउनु भयो कि कसरी यदि हामीले पितामा भरोसा गरेर जीवनमा सब थोक हामी गर्छौँ भने परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ। हामी इजरायललाई हेर्ने हो भने परमेश्वरले इजरायललाई आफ्नो लिखित व्यवस्था दिनुभयो, तर मानिसको पापी स्वभावले परमेश्वरको त्यो आज्ञाहरू, परमेश्वरको त्यो पवित्र स्तरहरूसम्म कहिले पनि मानिस पुग्न सकेन। त्यसैकारण हामीलाई उहाँका मार्गहरू सिकाउन र उहाँसँग एकताबद्ध गराउनको लागि परमेश्वर स्वयं मानिस येशू ख्रीष्टको रूपमा तल आउनुभयो। त्यसै कारण प्रभु येशूले सिकाउनु भएको शिक्षाहरूलाई हामी देख्न सक्छौँ। हामीले डाँडाको उपदेशमा पनि हेरेका थियौँ कि कसरी प्रभु येशूले प्रेम र नम्रतासँग सिकाउनु भयो। उहाँले पापलाई घृणा गर्नुभयो तर पापीहरूलाई प्रेम गर्नुभयो। र हामीले यस कुरालाई ध्यान दियौँ कि केवल प्रभु येशूले मात्र परमेश्वरको मार्गहरू हामीलाई सिकाउन सक्नुहुन्छ। उहाँले भन्नुहुन्छ, मार्ग, सत्य र जीवन हो। संसारमा धेरै गुरुहरू छन् तर तिनीहरूले हामीलाई परमेश्वर कहाँ लिएर जान सक्दै सक्दैनन्। हामी प्रभु येशूको वचनहरूलाई हेरौँ। एकचोटि व्यभिचारमा फँसेकी स्त्रीलाई उहाँले कसरी सल्लाह दिनुभयो विचार गर्नुहोस्। भिडले जब तिनलाई ढुङ्गाले हानेर हिर्काउन चाहन्थ्यो, प्रभु येशूले दयालु रूपमा उसलाई भन्नुभयो, जाऊ र फेरि पाप नगर। त्यो केही शब्दले मात्र त्यस स्त्रीको पुरै जीवन परिवर्तन गर्यो। प्रभु येशूको जिउने तरिका, उहाँका वचनहरूले थकित आत्माहरूलाई आशाले भरिदिएको हुन्थ्यो। सल्लाहकारको रूपमा उहाँले भन्नुभयो, हे सबै परिश्रम गर्ने हो र बोझले दबिएका हो, म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। इजरायलका मानिसहरू जुन रोमी शासनबाट, गुलामीबाट आत्तिएका थिए, एउटा राजनीतिक मुक्तिदाताको लाई अपेक्षा गरिरहेका थिए जसले रोमी हुकुमतबाट तिनीहरूलाई बाहिर निकालोस्। तर येशू स्वर्गीय सल्लाहकारको रूपमा तिनीहरूलाई त्यो रोमी शासनभन्दा पनि एउटा ठुलो स्वतन्त्रता दिन चाहनुहुन्थ्यो, पापको बन्धनबाट स्वतन्त्रता। आज पनि हामी संसारमा देख्छौँ मानिसहरूलाई जुन प्रभु येशू कहाँ आउँछन् थोरै मात्र छन् जो पापको बन्धनबाट मुक्ति पाउन चाहन्छन्, नत्र अरू सब चङ्गाई, दुष्ट आत्माबाट छुटकारा, बन्धनबाट, श्रापबाट, संसारको आशिष पाउन येशू कहाँ आउँछन्। येशूले उहाँमा विश्वास गर्नेहरूलाई अनन्त जीवन प्रदान गर्दा परमेश्वरको सत्यलाई अस्वीकार गर्न गर्यो भने अनन्तकालको नरक पनि हुन्छ भनेर चेतावनी पनि दिनुभयो। इजरायलीहरूलाई व्यवस्थामा थाहा थियो कि कोही पनि व्यक्ति परमेश्वर कहाँ पापी छ भने जान सक्दैन, यदि कोही जान्छ भने बलिदान लिएर मात्र जान सक्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। तर फेरि पनि यो सब कुराहरू उनीहरूले केवल परम्परा मात्र बनाएर छोडे। परमेश्वर कहाँ बलिदान जाँदाखेरि टुटा मन लिएर कोही पनि गएनन्। अनि जब तिनीहरूले मन्दिरलाई मात्रै सबै थोक मान्थे, प्रभु येशूले सिकाउनु भयो मन्दिर त अब असल कलिसिया हो भनेर। र प्रिय श्रोताहरू, आज पनि येशूका त्यही शिक्षाहरू आजसम्म पनि छन्। उहाँका दृष्टान्तहरू र आज्ञाहरू मार्फत उहाँले हामीलाई कसरी परमेश्वरलाई मनपर्ने जीवन बिताउने भनेर सल्लाह दिनुहुन्छ। उहाँका वचनहरूले हामीलाई सांसारिक खजानाहरूमा, सांसारिक आशिषहरूमा, चङ्गाईमा होइन, तर हाम्रो स्वर्गीय पिताको इच्छामा ध्यान केन्द्रित गर्न सिकाउनु भयो। उहाँले भन्नुभएको छ, तिमी स्वर्गीय खजानाको पछि लाग, बाँकी यस पृथ्वीका आशिषहरू तिम्रा पछि आफै आफ लाग्नेछन्। तर दुःखको कुरा, धेरैले उहाँको सल्लाहलाई अस्वीकार गर्छन्, किनभने यसले तिनीहरूको मनको इच्छा पुरा गर्दैन। र पुरानो नियममा इजरायलमा पनि त्यही भएको थियो। तिनीहरूले परमेश्वरको सल्लाहलाई अस्वीकार गरे, किनकि तिनीहरूको लागि परमेश्वरको वचन र परमेश्वरभन्दा बढी तिनीहरूको परम्परा र तिनीहरूको रीतिरिवाज तिनीहरूलाई धेरै राम्रो लाग्यो। तर विश्वास गर्नेहरूलाई प्रभु येशूले उहाँको पवित्र आत्माको प्रतिज्ञा गर्नुभयो, एउटा यस्तो सल्लाहकार जसले तिनीहरूलाई तिनीहरूको यात्राको हरेक पाइलामा डोर्याउनुहुनेछ। प्रिय श्रोताहरू, आज हामी विभिन्न ठाउँहरूमा छौँ र आज अब हामी यस वर्षको अन्तिम दिनहरूमा पनि आइसकेका छौँ। हामी आफ्नो जीवनलाई जाँच गरौँ, के हामी प्रार्थना र उहाँको वचन मार्फत येशूको सल्लाह खोजिरहेका छौँ वा हामी आफ्नै समझ र अरूको विचारमा निर्भर छौँ? परमेश्वरले कसैलाई उहाँको पछि लाग्न बाध्य पार्नुहुन्न। उहाँले हामीलाई उहाँमा भरोसा गर्न एउटा प्रेमी निमन्त्रण दिनुभएको छ। के तपाईँले यसलाई स्वीकार गर्नुहुनेछ? नयाँ वर्ष आउन जाँदैछ। बितेको वर्ष हामी जसरी पनि हिँड्यौँ, आउने वर्ष के तपाईँले नयाँ समर्पणहरू गर्नुहुनेछ? प्रभुले त्यसको लागि तपाईँलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। अनुग्रहकारी स्वर्गीय पिता, तपाईँको पुत्र अचम्मका सल्लाहकारको लागि प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, यी दिनहरूमा तपाईँको वचन सिक्दै तपाईँको अगुवाई र तपाईँको मार्गहरू पछ्याउन हामीलाई सहायता गर्नुहोस्। प्रभुजी, आफ्नो आत्माद्वारा हामीलाई आज्ञाकारितामा डोर्याउनुहोस् ताकि तपाईँको इच्छा हामी पुरा गर्न सकौँ। जब यो नयाँ वर्ष आउँदैछ, हामी प्रत्येकलाई तपाईँमा भर पर्न, तपाईँमा समर्पित रहन सहायता गर्नुहोस्। यो आवाज सुन्ने प्रत्येकमाथि तपाईँको अनुग्रह बनिरहेको होस् प्रभु। सबै कुरा तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। याद राख्नुहोस्, तपाईँहरूले आफ्नो जीवन आफै अगुवाई, आफै चल्न प्रयास गर्न छोड्नुहोस्। हामीसँग अचम्मका सल्लाहकार प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हामीलाई हरेक पाइलामा डोर्याउन आफ्नो आत्मा दिनुभएको छ। हामीलाई सान्त्वना दिन र प्रत्येक दिन आफ्नो आशिषले भर्न उहाँ हामीसँग हुनुहुन्छ। उहाँमा भर पर्नुहोस्। प्रभुको आशिष तपाईँको जीवनमा रहिरहेको होस्। तपाईँलाई फेरि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।